गण्डकी प्रदेशको 2297 हेक्टर क्षेत्रफलमा फैलिएको हिमाली जिल्ला म्याग्दीमा एक नगरपालिका, 5 गाउँपालिका तथा 45वटा वडा छन्। यस जिल्लामा रहेका 27,762 घरधुरी मध्ये कृषक घर परिवारको संख्या 22,480 छ। 30,856 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 19,498 हेक्टर जमिन खेतीमा प्रयोग भएको छ। 1673 हेक्टरमा नियमित र 4325 हेक्टरमा मौसमी सिँचाइ सुविधा उपलब्ध छ। समुद्री सतहदेखि 792 मिटरदेखि 8167 मिटरसम्मको उचाइको विविधतायुक्त भूगोल भएको अर्ध उष्ण, शीतोष्ण, समशीतोष्ण र अल्पाइन हावापानी पाइने म्याग्दीमा वार्षिक सरदर न्यूनतम 407 मिलिमिटरदेखि अधिकतम 2960 मिलिमिटर वर्षा हुन्छ। धान, मकै, कोदो, गहुँ, जौ, उवा, फापर, सिमी, तोरी, आलु, सुन्तला, केरा, किवीको खेती र मौरी पालन हुने म्याग्दीमा पछिल्लो समय व्यावसायिक तरकारी खेती विस्तारले तीव्रता पाएको छ। सडक यातायातको सुविधा विस्तारसँगै म्याग्दीको बजार आसपासका क्षेत्रमा तरकारी, मध्य पहाडी क्षेत्रमा सुन्तला र लेकाली क्षेत्रमा व्यावसायिक आलु खेतीमा कृषकको आकर्षण बढेको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्रले म्याग्दीमा खाद्यान्न बालीको उत्पादन वृद्धि, तरकारी, आलु र सुन्तला जात फलफूलको खेती विस्तार, बजारीकरण, रैथाने बालीको संरक्षण, प्राङ्गारिक खेती प्रवर्धन, साना सिँचाइ योजना मार्फत सिँचाइ सुविधा विस्तार र यान्त्रिकरणमा जोड दिएर योजना तथा कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2077-78 मा 57वटा समूह, 8वटा सहकारी, 148वटा व्यक्तिगत फार्म मार्फत सञ्चालन भएको कार्यक्रमबाट 1602 महिला र 1582 जना पुरुष कृषक लाभान्वित भएका छन्।
म्याग्दी जिल्लामा खास गरी हामीले चाहिँ विशेष गरी सुन्तला जात फलफुललाई र अनि आलु र तरकारीलाई चाहिँ बढी फोकस गरेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यस अन्तर्गत हामीले मोडल फार्म, साना व्यवसाय कृषि फार्म भन्छ, मोडल फार्म भयो, साना सिँचाइ भयो, प्राङ्गारिक तरकारी खेती भयो र प्लास्टिक टनेलमा घर उत्पादन भयो र जसले व्यावसायिक रूपमा सुन्तला जात फलफुल लगाउनुहुन्छ उहाँलाई अनुदानमा बिरुवा वितरण, त्यो बाहेक हामीले किवी र एभोकाडोमा नि फोकस गरेका छौँ। ज्यादै नै यो म्याग्दी जिल्ला चाहिँ पहाडी जिल्ला अथवा हिमाली जिल्ला भनौँ र यसको लागि चाहिँ विशेष गरी फलफुलमा चाहिँ जोड गर्नुपर्ने हुन्छ र खाद्यान्न बालीमा भन्दा फलफुल र तरकारीमा हामीले विशेष जोड गरेका छौँ र यी बालीहरू राम्रोसँग फस्टाएका छन् र राम्रो उत्पादन दिइरहेका छन्। अहिले जिल्लाको लागि आवश्यकता पुरा गर्ने पक्षमा छौँ र आगामी दिनमा चाहिँ अब यस्तै रूपमा चाहिँ 2-3 वर्ष भयो भने हामी जिल्ला बाहिर पनि निर्यात गर्न सक्छौँ। अहिले हामीले चाहिँ जिल्लामा मात्रै चाहिँ आपूर्तिको लागि जोड गरिरहेका छौँ र भविष्यमा तरकारी आलुहरू बाहिर जिल्लामा पनि पठाउन सकिन्छ। हामीले कार्यक्रमको उसमा हाम्रो स्थानीय तहमा रहेका कृषि प्राविधिकहरूसँग कोर्डिनेसन गरेर र गाउँपालिकाहरू नगरपालिकाहरूसँग कोर्डिनेसन गरेर अगाडि कार्यक्रम बढाएका छौँ र सार्वजनिक रूपमा कार्यक्रम स्वीकृत भएर आइसकेपछि हामीले चाहिँ प्रस्ताव आह्वान गर्छौँ, सूचना प्रकाशन गर्छौँ, प्रस्ताव आह्वान गर्छौँ र अनुगमन मूल्याङ्कनबाट छनौट गरेर हामीले चाहिँ यो निर्धारण समिति छ, समितिबाट मूल्याङ्कनको आधारमा अगाडि आएका समूहहरूलाई प्राथमिकता दिएर काम अगाडि बढाइरहेका छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मंगलाको 3, 4 र 5 नम्बर वडाको माथिल्लो क्षेत्र रघुगंगाको कुइने मंगले र अन्नपूर्णको नागी, ताम्चे र काफल डाँडामा आलु ब्लक आयोजना सञ्चालन भएको छ। आलु ब्लकमा आबद्ध कृषकहरूलाई मिनी टेलर, प्लास्टिक पोखरी, आलुको बिउ, विषादी बोरा छपाई, भकारो सुधार, drum, chips maker, sprayer, mulching plastic लगायतका सामग्री अनुदानमा उपलब्ध गराइएको छ। कुइने मंगलेमा आलु सङ्कलन केन्द्रको भवन निर्माण भएको छ। तीनवटै ब्लकमा आबद्ध कृषकहरूले 5000 मेट्रिक टनभन्दा बढी आलु उत्पादन गरेका छन्। मालिका गाउँपालिकाको ओखरबोट, देवस्थान, दरबाङ र बिम तथा बेनी नगरपालिकाको बास्कुना, सुर्के मेला र मंगलाको 3 नम्बर वडालाई समेटेको सुन्तला ब्लक मार्फत मिनी टिलर, सिँचाइ पाइप, मौरीघार, आरी, डिजिटल काँटा, पावर स्प्रेयर, फल टिप्ने भड्याङ वितरण, सिँचाइ पोखरी, नर्सरी घर स्थापनामा अनुदान र थप 6255वटा बेर्ना वितरण गरिएको बगैँचा विस्तार भएको छ। सुन्तलाका ढुसीजन्य रोग नियन्त्रण गर्न बगैँचामा बोडो पेस्ट र बोडो मिश्रण लगाइएको छ। चाइनिज सिट्रस फ्रुट फ्लाई रोकथाम गर्नका लागि सुन्तलाका बोटमा प्रोटिन बेट स्प्रे गरिएको छ।
स्थानीय जातको धान संरक्षण, बजार प्रवर्धन र आय आर्जनको अवसर सिर्जना गर्न धौलागिरी गाउँपालिकाको ताकममा सञ्चालन भएको स्थानीय जातको धान ब्लक आयोजना अन्तर्गत mini tiller, sprayer, combine wine rice mill, बोरा सिलाउन मेसिन, डिजिटल तराजु, बोरा खरिद र छपाई, धानको बिउ र विषादी खरिद, पक्की सिँचाइ नहर निर्माण र पाइप जडान भएको छ।
यस आर्थिक वर्ष 2077-78 मा चाहिँ हाम्रो प्रमुख आकर्षणका कार्यक्रमहरू भनेको साना सिँचाइ, जसमा 1 करोड 10 लाख रुपियाँ विनियोजित थियो भने हाम्रो लगभग यसमा चाहिँ हामीले 97 लाख रुपियाँ चाहिँ खर्च भएको छ, जसबाट चाहिँ 300 रोपनी चाहिँ सिँचित क्षेत्रफल वृद्धि भएको छ, जसबाट 30वटा कृषक समूहहरू चाहिँ लाभान्वित भएका छन्। यसै गरी हाम्रो साना व्यावसायिक फर्ममा चाहिँ 32वटा कृषि फर्महरू चाहिँ लाभान्वित भएका छन्, जसमा चाहिँ हामीले प्लास्टिक घर निर्माण, यसै गरी यहाँ देख्न सक्छौँ हामीले फुल नर्सरी, अनि त्यसै गरी 6वटा किवी फार्म योजनाहरू, 21वटा तरकारीका टनेल निर्माण, 21वटा फर्मका टनेलका निर्माणहरू, अनि 256वटा उच्च घनत्वका स्याउका बिरुवा र यसै गरी 200वटा चाहिँ ग्राफ्टेड ओखरका बिरुवाहरू चाहिँ वितरण भएर यसरी चाहिँ हामीले साना व्यावसायिक फर्मबाट चाहिँ एउटा मोडेल फर्महरू चाहिँ स्थापना गर्न सकेका छौँ। र यसै गरी प्लास्टिक घर विस्तार कार्यक्रममा हाम्रो चाहिँ लगभग 70वटा चाहिँ 72 वर्ग मिटरका चाहिँ प्लास्टिक घरहरू निर्माण भएका छन्, जसबाट चाहिँ हामीले प्लास्टिक घरहरू मात्रै यो आर्थिक वर्षमा चाहिँ बाट मात्रै 13,000 वर्ग मिटर चाहिँ प्लास्टिक घर निर्माण भएका छन्, जसबाट हामीले चाहिँ 1 करोड वार्षिक रूपमा 35 लाख, 1 करोड 35 लाख रुपियाँ चाहिँ तरकारी खेतीबाट मात्रै आम्दानी हुने चाहिँ लक्ष्य लिएका छौँ। र यसै गरी हाम्रो चाहिँ अर्को मुख्य कार्यक्रम भनेको सङ्घीय सशर्त अनुदानको ब्लक विकास कार्यक्रम, जुनमा चाहिँ 1 करोड 50 लाख रुपियाँ विनियोजित भएको थियो भने हामीले त्यसमा चाहिँ लगभग 80% चाहिँ वित्तीय प्रगति गर्न सकेका छौँ। त्यसमा चाहिँ हामीले विशेष गरी सुन्तला, आलु र रैथाने धानलाई चाहिँ यो फोकस गरेका छौँ। बेनी र मङ्गला गाउँपालिकामा सुन्तलालाई फोकस गरेका छौँ, धौलागिरी गाउँपालिकामा रैथाने धान बालीलाई फोकस गरेका छौँ भने अन्नपूर्णको नागी हिस्तान, अनि यसै गरी राम्चेमा आलु, अनि मङ्गलाको किमचौर, झाँक्रीपानी यो क्षेत्रमा चाहिँ आलुलाई फोकस गरेका छौँ भने हामीले रौगङ्गाको कुइने मङ्गलेमा चाहिँ आलु फोकस गरेका छौँ। त्यहाँ आलु लगाउनुका साथसाथै आलु सङ्कलन केन्द्र जुन हाम्रो 15-16 मिटर लम्बाइ र 6 मिटर चौडाइको चाहिँ ठुलो आलुको चाहिँ अब हामीले सङ्कलन केन्द्र भनेर चाहिँ ब्लक मार्फतबाट चाहिँ एउटा निर्माण गरेका छौँ। यसै गरी हामीले चाहिँ अर्को महत्त्वपूर्ण प्रदेश सरकारले अलिकति फोकस गरेको कार्यक्रम चाहिँ बाँझो जमिन प्रोत्साहन कार्यक्रममा चाहिँ हामीले 200 रोपनी जति बाँझो भएको जमिनलाई चाहिँ खेतीयोग्य बनाएका छौँ, जहाँ चाहिँ किसानहरूले मकै, कोदो र विशेष गरी सुन्तलाहरू अनि त्यसपछि अन्य फलफुलका बिरुवाहरू चाहिँ ती बाँझो जमिनमा लगाउनु भएको छ। र यसै गरी हामीले सम्पूर्ण कार्यक्रम गरेर चाहिँ अहिले चाहिँ अब उत्पादन लागत घटाउने हाम्रो मुख्य भनेको चाहिँ यन्त्रीकरण हो। सबै कार्यक्रम गर्दा चाहिँ हामीले लगभग 230वटा चाहिँ मिनी टिलर ब्लक, यन्त्रीकरण, साना व्यवसाय फर्म, मकै भटमास कार्यक्रम, यी सबै कार्यक्रम गरेर हामी चाहिँ 230वटा चाहिँ हामीले कृषि यन्त्रहरू र यसै गरी 8-10वटा थ्रेसरहरू र कुटानी पिसानी, जहाँ चाहिँ अब हामीले यहीँ जिल्लाकै उपजलाई चाहिँ अब प्याकेजिङ ब्रान्डिङ गरेर चाहिँ हामीले बेच्ने भन्ने किसिमले चाहिँ हामीले यो कुटानी पिसानी चाहिँ धान ब्लकमा चाहिँ यो हामीले सहयोग गरेका छौँ। 8वटा कुटानी पिसानी मिलहरू चाहिँ हामीले सहयोग गरेका छौँ।
यस वर्ष म्याग्दीमा 21वटा तरकारी, 6वटा किबी, एक एकवटा मौरी, फूल, च्याउ, ओखर र स्याउ खेती सम्बन्धी फार्मले साना व्यावसायिक फार्म स्थापना तथा विस्तार गर्न कृषि ज्ञान केन्द्रबाट अनुदान पाएका छन्। अनुदानमा आफ्नो लगानी थपेर कृषकहरूले नयाँ फार्म स्थापनाका लागि पूर्वाधार निर्माण र पुराना फार्म सञ्चालकले क्षमता बढाएका छन्। यस कार्यक्रमले विदेशबाट फर्किएका र गाउँमै बेरोजगार रहेका युवाहरूलाई व्यावसायिक तरकारी तथा फलफूल खेतीतर्फ आकर्षित गराएको छ।
यो हामीले चाहिँ पहिला अब यो खासै तालिम प्राप्त नि नभएर अनि अब कसरी गर्ने भन्ने नै हामीलाई थाहा नै थिएन। अनि यो ज्ञान केन्द्रका सरहरूले मैले यहाँ तरकारी लगाएको देखेर अनि सरहरू आउनुभयो र अनि यस्तो अहिले यस्तो नयाँ प्रविधिहरू आएको छ म्याम, हजुरले एउटा सानो टनेल हाल्नुहुन्छ भनेर सोध्नुभयो। अनि त्यस पछाडि हालौँला नि त सर भनेपछि अनि उहाँहरूले कोही सहयोगमा टमाटर लगाएको छु।
पहिला चाहिँ मेरो बाँसको चाहिँ 2 पाखे जस्तो थियो अरे। अहिले चाहिँ केही वर्ष चाहिँ टिकाउ हुन्छ भन्ने सोचले यो चाहिँ अहिले नयाँ आधुनिक भनौँ, अब 8-10 वर्ष चाहिँ अब जे होस् हुन्छ।
यति गर्दा अब हजुरको चाहिँ अब भनेको समय मात्रै हुने भयो, भित्र अब सधैँभरि हुने भयो भनौँ न, सबै महिनाभरि हुने भयो यहाँ चाहिँ। यो अब मलाई तपाईँको सहयोग भनेको कि कृषि ज्ञान केन्द्रले गर्दा चाहिँ मैले अनुदान पाएँ होइन। अब त्यहाँ तपाईँको अब यति ठुलो अब टनेल भयो नि त, टनेल भएपछि अब मैले तपाईँको स्टेप बाई स्टेप अब पहिला यो टमाटरको खेती गर्छु, अनि यो भ्याइयो भने तपाईँको आलुहरू गर्छु। अनि त्यहाँ त तपाईँको अब जुन जुन हुन्छ टनेलभित्र नि त्यो गरेर अब सबै किसिमका उयोहरूलाई चाहिँ प्रयोगमा ल्याउने गर्ने गरेको छु अबदेखि।
साना सिँचाइ कार्यक्रम मार्फत निर्माण भएका 30वटा साना सिँचाइ आयोजनाबाट 300 रोपनी थप जमिनमा सिँचाइ सुविधा पुगेको छ। 51,108 मिटर पाइप, 230 मिटर पक्की कुलो, 38 घनमिटर इन्टेक र 4 मिलाएका छन्।
यो विशेष गरी सुन्तला ओखरबोट सुन्तला कृषक समूह राखुको माग अनुसार हिउँदको जुन सिजनमा यहाँको सुन्तला खेतीलाई सिँचाइको समस्या भएको कारणले गर्दाखेरि कृषि ज्ञान केन्द्र म्याग्दीको सहयोगबाट बनेको हो। यो विशेष गरी चाहिँ पूर्व पहिलाको बनाएको चाहिँ संरचनाहरू चाहिँ पूर्ण रूपमा क्षतिविक्षत भएको थियो र त्यसलाई चाहिँ पुनः निर्माणको लागि भनेर चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गरिएको छ।
प्लास्टिक घर विस्तार कार्यक्रम मार्फत जिल्लाभर 72 वर्ग मिटर क्षमताका 58वटा स्थायी र 50 वर्ग मिटर क्षमताका 18वटा अस्थायी प्लास्टिक घर निर्माण गरेर कृषकले मौसमी तथा बेमौसमी तरकारी खेती गरेका छन्। यस आर्थिक वर्षमा जिल्लाभर 12,764 वर्ग मिटर प्लास्टिक घर निर्माण भएको छ, जसबाट वार्षिक रूपमा 1 करोड 37 लाख आम्दानी हुने प्रक्षेपण गरिएको छ। बेनीको मुसुङ, पुलाचौर र पातलेखेत, धौलागिरीको गुर्जा र बगर, रघुगङ्गाको पिप्ले र ठाडाखानी तथा मालिकाको जुग्जामा सञ्चालन भएको आलु खेती प्रवर्धन कार्यक्रम मार्फत 520 रोपनीमा खेती विस्तार भई वार्षिक 1 करोड 80 लाख आम्दानी हुने प्रक्षेपण गरिएको छ। रघुगङ्गा गाउँपालिका 5 र 6 मा रैथाने बालीको व्यावसायिक उत्पादन सहयोग कार्यक्रम अन्तर्गत जौ उत्पादन क्षेत्र बनाइएको छ। कृषि उपजको बजारीकरण गरी कृषकले उचित मूल्य पाउने र उपभोक्ताले ताजा तथा स्वच्छ कृषि उपज उपभोग गर्ने व्यवस्था मिलाउन बेनीको बास्कुनामा र रघुगङ्गाको ठाडाखानीमा कृषि उपज सङ्कलन केन्द्रको भवन निर्माण भएको छ।
हाम्रो कृषि उपज बिक्री केन्द्र गराउनुमा हामीलाई धेरै कुराको चाहिँ सहज भएको छ। जस्तै हाम्रा चाहिँ समूहले सहकारीले अनुदानमा दिएका चाहिँ सामग्रीहरू हामीले चाहिँ सहज तरिकाले राख्न सजिलो भएको छ र त्यसमा अब हामीले दुध कलेक्सन गरी त्यहाँ तरकारी कलेक्सन गरी त्यहाँबाट चाहिँ बिक्री गर्ने हाम्रो जमर्को गरिरहेछौँ र त्यो चाहिँ अब एक दुई दिनमा चाहिँ सफल हुनेछ।
यो 2074 सालमा चाहिँ किसानी माविबाट पास आउट भएको। त्यसपछि आएपछि मैले चाहिँ यो नर्सरीमा चाहिँ अलि राम्रो खालको चाहिँ सम्भावना देखेको भएर मैले चाहिँ पढेको कुरालाई अनि साथै त्यसैलाई चाहिँ व्यवसायीकरण गर्नको लागि चाहिँ मैले अहिले सुरु गरेको 2 वर्ष भयो। प्रदेशको कार्यक्रम हो क्या गरे। अनि अहिले 50% चाहिँ ज्ञान केन्द्रले सहयोग गरेको छ यो घर बनाउनमा।
खुल्ला जमिनमा गर्दाखेरि एकदम रोग किराले एकदम आक्रमण गर्ने अनि नबढ्ने बिरुवा, अनि अब यो भित्र गरेपछि रोग किराले पनि आक्रमण नगर्ने, बढ्न पनि छिटो बढ्ने भएको हुनाले जिल्ला ज्ञान केन्द्रमा कुरा राखेको हुनाले उहाँहरूले चाहिँ यो टनेल दिनुभयो। अनि अब चाहिँ सबै यही घरभित्र नै, प्लास्टिक घरभित्र नै उत्पादन गर्ने बिरुवा।
बेनी नगरपालिका 3 को भकिमली ग्रामीण कृषि सहकारी संस्था मार्फत समूह वा सहकारीका लागि खुल्ला जमिनमा प्राङ्गारिक खेती कार्यक्रम अन्तर्गत 32 घरधुरी कृषकले भकारो सुधार तथा 30 रोपनी जग्गामा तरकारी खेती गरेका छन्। एकल फर्मका लागि खुल्ला जमिनमा प्राङ्गारिक खेती कार्यक्रम मार्फत 17वटा फर्मले 90 रोपनीमा तरकारी खेती गरेका छन् र 40वटा घरमा प्राङ्गारिक करेसाबारी तथा घर बगैँचा स्थापना भएको छ। गाईवस्तुको मलमूत्रमा पाइने नाइट्रोजनको मात्रा नष्ट हुन नदिन कृषकहरूले गाई भैँसी बाँध्ने गोठलाई ढलान गरी मूत्र सङ्कलन गर्ने टङ्की र मलखादमाथि छापो बनाएका छन्। जिल्लाभर 20 हेक्टरमा मकै र 13 हेक्टरमा भटमास खेती विस्तार प्रवर्धन कार्यक्रम सञ्चालन भएको छ। रैथाने बाली संरक्षण कार्यक्रम मार्फत स्थानीय जातका कोदो, फापर, उवा, जौ, सिमी खेती प्रवर्धन, प्रशोधन र प्याकेजिङ गर्न उपकरण, ब्रान्डिङ गर्न प्याक र बोरा छपाईमा सहयोग गरेको छ।
के हो भन्दाखेरि रैथाने बाली अहिले लोप हुँदै गएको एउटा बाली मध्येमा पर्छ। मान्छेहरूले यो हाइब्रिड खेतीतिर लाग्दाखेरि यो परापूर्व कालदेखि गर्दै आएको, बाबुबाजेले गर्दै आएको जो रैथाने खेती छ, लोकल खेती, त्यो लोप हुँदै गएको अवस्थामा यसो कसरी संरक्षण गरौँ भन्ने एउटा उद्देश्य हो। र योबाट प्राङ्गारिक मल युज गरेर यसलाई रासायनिक रहित खेती गराएर मान्छेहरूलाई स्वस्थ, एकदम स्वस्थकर खाना बजारमा ल्याउने हाम्रो उद्देश्य, मेन उद्देश्य त्यही हो।
पदमा कर्मचारीको पदपूर्ति भएको र कार्यालयको आफ्नै गाडीको व्यवस्था भएपछि कार्य सम्पादनमा सहयोग पुगेको छ। आर्थिक वर्ष 2077-78 मा कुल 7,51,52,000 रुपियाँ बजेट विनियोजन भएकोमा कृषि ज्ञान केन्द्र म्याग्दीले 5,86,90,000 अथवा 78.13% खर्च गरेको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा स्वीकृत र अन्तिममा सम्पन्न भएका कार्यक्रमको विवरण सार्वजनिकीकरण गर्ने अभ्यास गरेको यस कार्यालयले भुक्तानी गर्नुपर्ने रकम सिधै सेवाग्राहीको बैंक खातामा विद्युतीय प्रणालीबाट पठाउने गरेको छ। बजेट बाँडफाँड गर्न र कार्यविधि बनाउन ढिला हुनु, भौगोलिक विकटता, छोटो समयावधि, केही अनुदानग्राहीहरूले सम्झौता अनुसार काम नगर्नु म्याग्दीमा कृषि ज्ञान केन्द्रको कार्यक्रम सञ्चालनका क्रममा देखिएका चुनौती हुन्।